यहाँ चौँचेहरू चाहिँ मस्त चारो खाइरहेछ होइन। यो चाहिँ किराहरूले नखाओस् भनेर हो। यो चाहिँ काट्न लागेको अनि यहाँ पुरा बासिरहेछ होइन, खुइले भाले है गाइस, खुइले भाले। भाउजूले चाहिँ यस्तो बनाएछ कुखुराको हालत चाहिँ।
देउरानी आउँदैछ त्यही भएर।
अब ट्याक्क खानुपर्ने हुन्छ। एभ्रिवान नमस्ते अनि जोरले के छ तपाईँहरू सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होइन। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मैले होइन, आज चाहिँ घरमा एक्लै छु कि म एक्लै छु होइन, सबैजना चाहिँ बाहिरतिर जानुभएको छ अनि म एक्लै छु। अनि आज चाहिँ मैले धेरै दिनपछि चाहिँ मैले चौँचेसँगको भिडियो देखाउन भनेर चाहिँ म चौँचेको फर्ममा आइसकेको छु। चौँचेको फर्ममा चाहिँ किन आएको भन्दाखेरि चाहिँ म चारो दिन आएको साथीहरू होइन। अनि चारो चाहिँ मैले यहाँ थियो होइन, अनि यहाँदेखि चारो चाहिँ लगेर बाल्टिन बाल्टिन लगेर दिइसकेँ। अनि त्यहाँनिर अनि खोरहरू पनि सबै सफा गरिसकेँ होइन, धुनुपर्ने हुन्छ नि त, अब यतिकै मात्रै पनि हुँदैन होइन। अनि दिनको तिनचोटि चाहिँ धुनुपर्ने हुन्छ, बिहान एकचोटि धोइसकेँ, अहिले दिउँसो एकचोटि अनि भरे एकचोटि, अहिले चाहिँ दिउँसो भइसकेको छ साथीहरू होइन। अनि मैले चाहिँ यहाँनिर खोरहरू सबै सफा गरिसकेँ होइन, पुरा यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन। अनि टिलिक्क टल्किसक्यो खोरहरू। अनि चौँचेहरू चाहिँ यहाँ चारो खाइरहेछ। अनि यतातिर पनि छ होइन, यतातिर पनि मैले सबै सरसफाइ गरिसकेँ। यहाँ चाहिँ डरममा हामीले चाहिँ यहाँ पानी राख्छौँ कि होइन साथीहरू, यहाँ चाहिँ पानी हुन्छ। अनि त्यसपछि यो घोट्ने यहीँ छ, यसले घोट्यो। पहिला चाहिँ यसले चाहिँ होइन झाडुहरूले चाहिँ पुरा फोहोरहरू चाहिँ उठाएर अनि त्यसपछि यसको गुवाहरू चाहिँ उठाएर उता फाल्छ। अहिले म देखाउँछु त्यो पनि। अनि यहाँ चाहिँ मैले सबै घोटेर ट्याक्क पानीले सरसफाइ गरिसकेँ होइन, टिलिक्क टल्किरहेछ होइन। अनि यहाँ चौँचेहरू चाहिँ मस्त चारो खाइरहेछ होइन। त्यही नै हो। अनि यो अस्ति नैको बच्चाहरू चाहिँ अलिक ठुल्ठुलो भइसक्यो अहिले चाहिँ। अनि हाम्रो चाहिँ अनि यहाँको यसको गुवाहरू चाहिँ हामीले यहाँ जम्मा गर्छौँ। अस्ति यो पनि हामीले आलु रोप्दाखेरि आलु रोप्नुको लागि मैले खेत खनेको थिएँ नि त, हो त्यसमा सबै हालिसकेँ उतातिरको चाहिँ। अनि यो चाहिँ काँचै छ, यो काँचो हाल्यो भने फेरि फल्दैनन् क्या, सबै मारिदिन्छ, त्यही भएर चाहिँ अनि राखेको। अनि अहिले चाहिँ यस्तै छ होइन। दसैँ पनि लागिसक्यो, तर दसैँमा चाहिँ घर जानु नमिल्ने भयो किनभने चौँचेहरू छ, चौँचेलाई छोडेर जाने कुरा त भएन, त्यही भएर हो। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो धानहरू चाहिँ यसो हो पाक्न लागिसक्यो होइन, दसैँ लागेको जस्तै भइसक्यो। यहाँनिर पुरै धानहरू चाहिँ पाकिसक्यो साथीहरू होइन। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो भयो धानहरू चाहिँ, त्यही नै हो। अब म चाहिँ अब चारो सारो दिइहालेँ, अब नुहाउनु पर्ने हुन्छ, नुहाएर अनि अब खै दाइ भाउजूहरू कति बेला आउनुहुन्छ, आज दिदी भेनाहरू पनि आउनुहुन्छ होला, किनभने अब दसैँ लागिसक्यो, अब दिदी भेनाहरू पनि उता एक्लै हुनुहुन्छ नि त, त्यही भएर यतै आउनुहुन्छ होला। अनि भरेतिर हेरौँ के कस्तो हुन्छ। र म त सर्प जस्तै देखिरहेँ यार यो त होइन। यहाँनिर अनि हाम्रो कल्साबारीहरू चाहिँ यस्तो छ अहिले। अनि कल्साबारीहरू चाहिँ यस्तो छ। यहाँनिर चाहिँ हामीले मसिनो मसिनो काँक्रोहरू रोपिएको छौँ होइन। यहाँनिर देख्न सक्नुहुन्छ अस्ति त्यो खनेको देखाएको थिएँ नि त मैले, सबै त्यो काँक्राहरू उचालेर अनि काँक्राहरू रोपेको भर्खर यत्रो यत्रो भएको छ होइन। त्यही नै हो। अब म नुहाउनु पर्ने हुन्छ किनभने यस्तो भएको छ कि सबै चारो दिएर अब नुहाउँछु अनि त्यसपछि फेरि भेटौँला है त गाइस। साथीहरू। अनि म चाहिँ अनि एक्लै थिएँ नि त, अहिले चाहिँ सबैजना आइसक्नु भएको छ होइन घरमा। अनि दिदी भेना पनि आइसक्नु भएको छ, अनि भाउजूहरू पनि आइसक्नु भएको छ, तर दादा चाहिँ आउनु भएको छैन। अनि उतातिर चाहिँ म चाहिँ सुँगुरलाई चारो पनि लिन जानुपर्ने छ होइन। दादाले चाहिँ त्यहाँ माथिसम्म लिएर आउनु भएको छ अरे, त्यहाँदेखि चाहिँ बोकेर ल्याउनु पर्ने हुन्छ है, बाटो खत्तमै छ नि त उतादेखि, अनि त्यहाँदेखि चाहिँ बोकेर ल्याउनु पर्ने हुन्छ, अनि बोक्न जानुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ अब पाहुना आउनु भएको छ, पाहुना आउनुको लागि चाहिँ दिनुपर्ने हुन्छ क्या। अनि त्यही भएर एउटा लोकल भाले चाहिँ पान लागेको होइन, अनि जोरौँ न भनेर। अनि यतातिर चाहिँ हाम्रो लसुनहरू यस्तो छ होइन, लसुनहरू चाहिँ यसरी राखेको छ। अनि यहाँ मकै पनि छ साथीहरू, मकै यसरी राखेको छ। अनि भतिजले चाहिँ यहाँ के गरेको तिमीले? त्यही नै हो। अब म कुखुरा काट्छु, अनि त्यसपछि फटाफट उता माथि जानुपर्ने हुन्छ। अनि कुखुरा काटिसकेपछि यहाँ अनि दिदीहरूले चाहिँ यताउता गर्नुहुन्छ होइन, म चाहिँ अनि चारो ओसार्न जानु छ क्या साथीहरू, हेर्दै गर्नु। अब म कुखुरा भतिज तिमीले सपिङ गरेको अनि कसले किनिदिएको यो नाना?
दिदीले।
अनि यताको पाइन्ट, यो पाइन्ट,
दिदीले।
अनि यो घडी,
अरे दाजुले।
ओ my God. अनि तिमी त धन्य भएछ त नि, नयाँ घडी, नयाँ पाइन्ट, नयाँ टी सर्ट, गाडी, अरू के के किन्यो?
दुईटा खेलाउन अनि ताता ताता हरायो।
क्याप्टेन अमेरिका हरायो? कहिले हरायो?
हिजो।
कसले हराएको?
थाहा छैन।
ल ल अब हामी कुखुरा काट्नुपर्छ ल।
ल। कुन जुत्ता?
त्यो खुइले।
खुइले?
यो चाहिँ काट्न लागेको अनि यहाँ पुरा बासिरहेछ होइन, खुइले भाले है गाइस, खुइले भाले। भान्जा यहाँ आऊ न।
नकाटिराखे।
रगतै रगत कचौरामा हालेर हिँड्यो। जाँदा जाने।
चाहिँ मैले कुखुरा पनि काटिसकेँ। अनि त्यसपछि अब चाहिँ म चारो लिन जानुपर्ने हुन्छ होइन। अनि यहाँनिर चाहिँ ट्याक टुक गर्नुपर्ने हुन्छ। अब म गएँ, बाई बाई।
टाक टाक टुटु।
मैले चाहिँ यति चाहिँ ओसारेर लिएर आएको होइन, त्यो बोरा, अनि त्यो बोराको चाहिँ ओसारेर लिएर आएको साथीहरू। अनि मैले चाहिँ अघि अर्कै लुगा लगाएर गएको थिएँ क्या, किनभने त्यो भारीहरू बोक्दाखेरि चाहिँ पुरै फोहोर फोहोर हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ त्यो ज्याकेट लगाएर जाने गर्छु प्रायः होइन, यस्तोहरू बोक्नु जाँदाखेरि अनि कामहरू गर्दाखेरि चाहिँ।
माछीमा कमटियार छ भने माले जिरा माले होला ड्यार कामे खाने गिरीको।
अनि अरू अरू लिएर जान्छु। अनि यहाँनिर अनि कुखुरा चाहिँ यस्तो गरिसक्नु भएछ होइन।
यस्तो खै यता देखाउनु न।
हाम्रो दिदी र भाउजूले चाहिँ यस्तो बनाइसक्यो कुखुराको हालत चाहिँ।
देउरानी आउँदैछ, त्यही भएर लोकल कुखुरा पकाइदिन्छु।
अब ट्याक्क खानुपर्ने हुन्छ। सो गाइस आज चाहिँ नेक्स्ट डे होइन। अनि हिजो चाहिँ हामीले अब त्यो कुखुरा सबैजना पाहुनाहरू आउनुभएको थियो, दिदी भेनाहरू आउनुभएको थियो होइन। कुखुराहरू खायौँ होइन, काटेर खायौँ होइन। अनि खाने बेलामा चाहिँ मैले भिडियो गरिनँ किनभने चार्ज सकिसक्यो, त्यही भएर अनि खाने बेलामा ठ्याक्कै चार्ज सकिरह, अनि त्यही भएर भिडियो गर्न पाएन। अनि त्यही खाइहाल्यो, सुतिहाल्यो होइन। आज चाहिँ नेक्स्ट डे होइन, सबैजनालाई आज फुलपातीको दिन होइन, सबैजनालाई फुलपातीको चाहिँ शुभकामना। दसैँ नजिकै सक्यो होइन, सबैजनालाई शुभकामना। हाम्रो घरमा नि अब दसैँ आइ नै सक्यो होइन। अब हामी त अब यहाँनिर चौँचे पनि छ, अनि त्यसपछि यहाँनिर यत्रो फार्महरू छ नि त, त्यो भएर छोडेर जान मिलेन क्या गाउँमा। त्यही भएर यसपालिको दसैँ यतै छ, मम्मी बाबा उतै हुनुहुन्छ होइन। अनि हाम्रो चाहिँ अब यता पनि हेर्नै पऱ्यो जसरी भए पनि। त्यही भएर मम्मी बाबाको लागि चाहिँ उता माइली भाउजू अनि छोरी अनि हाम्रो कान्छा भाइ चाहिँ गइसक्यो। अब गाउँमा पनि त फेरि बुवा मम्मी मात्रै पनि नरिमाइलो हुन्छ नि त, त्यही भएर। अनि हामी यहाँ छौँ, हामी दादा भाउजू भतिज म अनि दिदी भेना अनि भान्जा, हामी यतिजना छौँ यहाँ चाहिँ। अनि आधी उता गाउँमा आधी यता, त्यही हो। सबैजनालाई ह्याप्पी दसैँ। सबैजनाको यस्तै नै होला, कतिजना अब सबैजना सँगै हुन्छ भन्ने पनि छैन, कतिजना टाढै होला होइन। अनि आज चाहिँ म यहाँनिर हाम्रो यो काँक्राहरूमा चाहिँ होइन औषधिहरू हाल्नुपर्ने छ क्या। अनि त्यही भएर बिहान बिहानै चाहिँ मैले यो औषधिहरू हाल्दाखेरि चाहिँ यो फेरि यो ड्रेसहरू लाउनु पर्ने हुन्छ, किनभने यो विषादी हो नि त। अनि त्यही भएर चाहिँ शरीरलाई इफेक्ट नपरोस् भनेर चाहिँ यो यस्तो लाउने गर्छु होइन। अब चाहिँ म औषधि लाउनु लागेको। अनि यहाँनिर सो गाइस होइन, यहाँ खुर्सानी पनि छ, खुर्सानीमा पनि अलिअलि हाल्नुपर्ने हुन्छ होइन। यो चाहिँ किराहरूले नखाओस् भनेर हो। अब भतिज उता जाऊ तिमी, अहिले तिम्रोमा पर्छ। सो गाइस अब चाहिँ म फटाफट चाहिँ अब औषधिहरू छर्छु होइन। अनि त्यसपछि चाहिँ यहाँनिर अब फेरि मासुहरू सेकुवाहरू बनाएर खाने भनेर भनिरहेको छ होइन, त्यो पनि गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अर्को भिडियोमा आउँछ। अहिलेलाई चाहिँ अब म भटाभटै यो के अरे औषधि हालेर सक्नु पऱ्यो कि होइन साथीहरू। यति धेरै छ कि अब तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यता यता यिनीहरू सबैमा हाल्नुपर्ने छ नि त। सानो सानो बिरुवाहरू चाहिँ यति धेरै छ, अब फटाफट हाल्छु होइन। अनि उतातिर दादा भाउजूहरू दिदीहरू चाहिँ उतातिर खानाहरू बनाउँदै हुनुहुन्छ होइन। म पनि बिहानै गर्नु थियो, फेरि बिहानै त्यहाँनिर र्याकाहरू काटेको थियो, सुँगुरहरू काटेको थियो। अनि त्यहाँ बिहानै अनि मासु लिन गएँ, त्यतै भुलिएँ क्या। त्यही भएर चाहिँ अहिले चाहिँ 8 बजिसकेको छ, 8 क्रसै भइसक्यो, 9 बज्न लागिसक्यो होइन। अब चाहिँ मैले भट्टाभट चाहिँ गर्नुपर्ने हुन्छ होइन। अनि भटाभट गरेर 10 बजीसम्ममा चाहिँ यति सकाउनु पऱ्यो। अनि सकाएर अनि त्यसपछि अनि दसैँ मनाउनु पर्ने हुन्छ साथीहरू होइन। त्यही नै हो, तपाईँहरू पनि दसैँ मनाइराख्नु भयो होला होइन, एकदम इन्जोय भइरहेको होला। त्यही हो, अब मलाई नि एकदम इन्जोय भइरहेछ, के गर्नु, इन्जोय नै मान्नु पऱ्यो होइन आफ्नो काम होइन। अलिकति नरमाइलो चाहिँ लागिरहेछ, किनभने अब सधैँ अब बाबुआमासँग मनाउने दसैँ होइन, यसपालि टाढा छु, जान पाएन, त्यही भएर। अनि केही छैन, अब के गर्नु त, यता छोडेर जानुलाई पनि गाह्रो भयो कि अब कसरी छोडेर जाने। अनि म गयो भने पनि फेरि दादा र भाउजू मात्रै पनि हुनुहुन्थ्यो होइन, फेरि अनि के आएको होस् नजाने भनेर अनि म पनि बस्दिएको हो क्या। कति अब सधैँ अब घरमै मनाउनुपर्छ भन्ने पनि छैन, परदेशी जिन्दगी होइन, सबैजनाको यस्तै नै त छ नि, त्यही नै हो। अब म फटाफट यो सिध्याउँछु ल साथीहरू। तिमी त्यहीँ बसिरह तिमी न।
सो फाइनली साथीहरू होइन, मैले चाहिँ सबै ठाउँमा चाहिँ औषधिहरू विषादीहरू चाहिँ छरेर सकिसक्यो होइन। अब चाहिँ मैले यो चाहिँ थन्काउनु पर्ने हुन्छ। अनि ड्रेसहरू चेन्ज गरेर अनि फ्रेस भएर चाहिँ हात खुट्टाहरू सबै धोएर अनि त्यसपछि म पनि दसैँ मनाउनुतिर लाग्छु, किनभने आज फुलपातीको दिन हो, तपाईँहरू थाहा छँदैछ होइन, सबैलाई थाहा छ होला। मैले अघि पनि भनिहालेँ फुलपातीको शुभकामना भनेर, अनि सबैजनालाई फेरि पनि भन्दैछु होइन, फुलपातीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। अब विजया दशमी त आउँदैछ होइन, भोलि पर्सि निकोसीतिर के कस्तो हुन्छ तपाईँहरूकोतिर दसैँ होइन, हाम्रोतिर चाहिँ दसैँ यस्तै छ। अब चाहिँ मैले यो सबै फुकाएर चाहिँ राख्नुपर्ने छ होइन साथीहरू। अब चाहिँ म राख्छु ल। यसलाई फुकाउनलाई चाहिँ यस्तो गर्नुपर्छ होइन, अनि यहाँनिर हुन्छ क्या, यसको यस्तो गर्नुपर्ने हुन्छ, अनि सर्लक्क फुकिहाल्छ। मैले चाहिँ सबै कपडाहरू चेन्ज गरेर अनि फ्रेस भएर आइसकेँ म चाहिँ। अनि त्यही हो आजको भिडियो के कस्तो लाग्यो होइन, बाई बाई सबैजनालाई। अब चाहिँ हाम्रो मासुहरू पाकिरहेको छ, अब खान जानुपर्ने छ होइन, त्यो चाहिँ अर्को भिडियोमा आउँछ, भोलि आउँछ, वेट गर्नु होला। त्यही हो, thank you so much अहिलेसम्म हेरिदिनु भयो होला होइन। मेरो काम के कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि ह्याप्पी दसैँ सबैजनालाई, बाई बाई।